नमस्कार मित्रहरू, तपाईहरुलाई स्वागत छ मेरो युट्युब च्यानलमा। र तपाईहरु मेरो युट्युब च्यानलमा पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र नजिकैको बेल आइकनलाई पनि थिचेर अल नोटिफिकेसनको घन्टी बजाइदिनु होला। मित्रहरू, आज चाहिँ म अलिकति फरक विषयवस्तु लिएर आएको छु। यो चाहिँ अलिकति जीवनको भोगाईसँग सम्बन्धित विषयवस्तु लिएर आएको छु। स्वास्थ्यसँग त रिलेटेड नै भइहाल्यो, भए पनि अलिकति मैले आफैले भोगेको र आफूले उपचार गर्ने क्रममा अलिकति यो युवा पिँढीमा देखिएको समस्याको बारेमा लिएर आएको छु। कृपया मेरो च्यानललाई चाहिँ स्किप नगरिकन राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू युवा पुस्ताले यो भिडियो हेर्नै पर्छ, जसले चाहिँ यो अल्कोहलको बढी सेवन गर्ने हुन्छ र अल्कोहल छोडेपछि र अल्कोहल प्रयोग गर्ने बेलामा कस्तो कस्तो चाहिँ फरक डिफ्रेन्टहरू हुन्छ, डिफ्रेन्टहरू आउँछ जीवनमा, लाइफमा स्ट्रगल कस्तो हुन्छ, परिवर्तन के कस्तो जस्तो हुन्छ, त्यो चिजहरू बुझ्नको लागि कृपया मेरो यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरिदिनु होला। म सुरुवात चाहिँ यहीबाट गर्छु कि विषयवस्तु के हो भन्दाखेरि अहिलेको यो युवा पिँढीहरूमा हाम्रो जमातमा मादक पदार्थ अल्कोहल सेवन गर्ने चाहिँ एकदमै फेसनको रूपमा डेभलप हुँदै गएको छ। यो सबैलाई जानकारी भएकै कुरा हो। त्यसमा यस्तो छ, मैले 15-20 वर्षदेखि स्वास्थ्य सेवामा निरन्तर उपचार गर्दै आएको छ, बिरामीहरूको स्वास्थ्य सेवा स्वास्थ्य जाँच गर्दै आएको छ, स्वास्थ्य सेवा दिँदै आएको। उक्त स्वास्थ्य सेवा दिने दौरानमा मैले जति पनि त्यस्ता रक्सी खाने पेसेन्टहरूको तर्फबाट मैले लिएको फिडब्याक, रक्सी खाने बेलामा कस्तो थियो उसको फिडब्याक र रक्सी छोडिसकेपछि उसको फिडब्याक कस्तो आएको थियो, त्यो दुईटालाई आज चाहिँ म यहाँ एक्सप्लोर गर्न जाँदैछु। त्यही भएर तपाईँहरू राम्रोसँग यो कुरालाई सुनिदिनु होला। कुरा कस्तो हुन्छ भन्दाखेरि अब अल्कोहल ड्रिङ्क गर्नु भनेको स्वास्थ्यको लागि एकदम हानिकारक हो। यो कसैले पनि नगरिदिनु होला। यो चाहिँ म प्लिज रिक्वेस्ट नै गर्छु। तर भिडियो पनि त्यसकै बारेमा आज बनाउन जाँदैछु म। मैले कति धेरैजना बिरामीहरूसँग भलाकुसारी गर्ने क्रममा, बिरामीहरूलाई काउन्सिलिङ दिने क्रममा हैन, मैले यस्तो खालको बिरामीहरू भेटेको छु कि, र मैले आफैले पनि अनुभव गरेँ कि रक्सी खाने बेलामा जिन्दगीलाई र रोगलाई कसरी लुकाएर राख्दो रहेछ र जिन्दगीलाई कतिसम्म घृणा हुँदो रहेछ रक्सी खाने बेलामा, र रक्सी छोडिसकेपछि चाहिँ जिन्दगी के हो र आफ्नो जिउमा कतिसम्म रोग निस्किएको छ, मलाई के भएको पो छ कि भन्ने कतिसम्म डर चिन्ता हुँदो रहेछ भन्ने चाहिँ आज यो भिडियोमा भन्न गइरहेको छु।
I wish that I could my emotions in manner. Just become MBA, drive car to job, find some peace in the station.
जब युवावस्थामा हुन्छ तपाईँ, युवावस्थामा अब मोज मस्तीकै टाइम हुन्छ भनौँ न, अब त्यो टाइम भनेको रमाइलो गरौँ, हाँसो गरौँ, अब जिन्दगी यस्तै हो, अब कसैले भनेको नमान्ने, कसैले भनेको नटेर्ने होइन, अब मै हुँ भन्ने, अब कसैले अर्ती बुद्धि दियो भने जान्ने पल्टियो भन्ने, त्यस्तो अवस्थामा हुन्छ युवावस्था भनेको।
Was a song with your name as the title. Was a song with your name as the title.
तर युवावस्थामै पनि यो समस्या धेरैमा देखिएको छ। मैले धेरै बिरामीहरू हेर्ने क्रममा समस्या कस्तो खालको देखियो भन्दाखेरि, जब रक्सी खाइराखेको छ नि, त्यो बेलामा उक्त रक्सी सेवन गर्ने मान्छेलाई समस्या त छ नि, उसलाई अब जिउमा केही न केही समस्या त हुन्छ नै, मानसिक रूपमा नि कहिलेकाहीँ टर्चर होला नै होइन, शारीरिक रूपले मानसिक रूपले अस्वस्थ हुन्छ नै।
And the moves that I hate tend to embrace.
हुँदाहुँदै पनि रक्सीको सहारा लिएपछि ती चिजहरूलाई चाहिँ भुलिँदो रहेछ र आफ्नो स्वास्थ्यलाई पनि ख्याल नहुने।
Wonder why I'm so opposite, I'm so backwards and upside down.
जस्तै एकजना मान्छे रक्सी खाएको छ, उसलाई जिउमा केही समस्याहरू छ, अब भनौँ नि ग्यास्ट्राइटिसको समस्या भयो, पेट पोल्या छ भन्छ, के भन्छ, र उसले मेडिसिन पनि Consume गर्दैन।
Got no frown on my little face. Why am I freaking kidding sometimes?
त्यो समस्या चाहिँ उसले बेला बेलामा देखाउँछ। रक्सी नखाएको बेलामा चाहिँ मलाई पनि यस्तो समस्या छ भनेर देखाएको हुन्छ, माया अलिकति ज्यानलाई गरे जस्तो हुन्छ।
Drama, drama.
तर जब रक्सी खान थाल्यो, रक्सी खाएपछि त्यो सबै कुरो बिर्सिन्छ र पछिदेखि उसले रक्सीकै सहारा लिन खोज्छ। अलिकति समस्या भयो, अलिकति जिउमा केही पीडा हुन थाल्यो भने रक्सीकै सहारा लियो, रक्सीले नै दबाउन खोज्दो रहेछ। र जब त्यही मान्छे अब त्यस्तै त्यस्तै परिस्थितिबाट गुज्रिँदै गयो, पछि गइसकेपछि उसको स्वास्थ्यमा अब अलिक बढी नै असरहरू देखिन थाल्यो। त्यस पछाडि उसले रक्सी छोड्न बाध्य हुने अब कारणहरू उत्पन्न सिर्जना भयो र उसले रक्सी छोड्यो। अब रक्सी छोडिसकेपछि चाहिँ अनि पहिला जब त्यही रक्सी खाने बेलाको बिरामी आउँथ्यो र मलाई केही पनि भएको छैन, म केही हुँदैन, यस्तै हो, म त केही समस्या भयो भने रक्सी खाइदिन्छु ठिक हुन्छ भन्ने मान्छेहरूको कुरा आउँथ्यो भने त्यही मान्छे जब रक्सी छोडिसकेपछि उसले आफ्नो जीवनलाई यति धेरै माया गर्न खोज्दो रहेछ कि, यति धेरै माया गर्न खोज्दो रहेछ कि थोरै मात्रै समस्या भयो भने नि हस्पिटलमा कुदिहाल्ने। अलिकति पेट दुख्यो भने ओहो मैले त त्यो बेलामा त्यस्तो बेसरी रक्सी खाएको थियो, न पेटमा क्यान्सर पो भयो कि, मेरो त कलेजो पो कुहियो कि, होइन, अब मेरो त मुटुले पो काम गर्न छोड्दै गएको छ कि। र थोरै थोरै समस्या हुँदा पनि अनि त्यस्तै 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 समस्याहरू देखाउने खालको हुँदो रहेछ। त्यही भएर चाहिँ रक्सी छोडिसकेपछि आफ्नो स्वास्थ्यको चाहिँ धेरै चिन्ता हुँदो रहेछ। अनि त्यो मान्छेहरूले भन्न आउँछ, रक्सी छोडिसकेपछिको भनाइ चाहिँ यस्तो हुन्छ। यो भनाइ चाहिँ इन्ट्रेस्टिङ जस्तो पनि लाग्छ। उनीहरूले के भन्छ भने, हेत्तेरिका, यो रक्सी खाने बेलामै ठिक रहेछ बरु, रक्सी खाने बेलामा मलाई रोग पनि थिएन, के पनि थिएन, न तनाव हुन्थ्यो, न के हुन्थ्यो, न आफ्नो स्वास्थ्यको बारेमा ख्याल हुन्थ्यो। तर जब अहिले रक्सी छोड्यो, रक्सी छोडेपछि त मलाई त जम्मै रोग पनि निस्किन थाल्यो। यस्तो पनि हुन्छ, बरु रक्सी खाएको बेलामै ठिक रहेछ, यो रक्सी छोडेपछि त मलाई जम्मै रोगले च्याप्दै आयो, नभएको रोगहरू नि निस्किन थाल्यो भन्न थाल्यो। त्यस्तो खालको कम्प्लेन लिएर आउँछन् बिरामीहरू है। अनि म भन्ने गर्छु कि तपाईँलाई रक्सी छोडेर ती समस्याहरू उत्पन्न भएका होइन, रक्सी छोडेर तपाईँलाई विभिन्न रोगहरू बढ्दै गएको होइन, रक्सी छोडेको कारणले तपाईँलाई हरेक समस्याहरू आएको होइन, रक्सी खाने बेलामा पनि तपाईँलाई ती समस्याहरू भएको हो, तर तपाईँले त्यसलाई नजरअन्दाज गर्नु भएन, तपाईँले त्यसलाई राम्रोसँग सोच्नु भएन, किनभने तपाईँको दिमाग त्यो बेला फ्रेस थिएन। तपाईँ जतिखेर पनि रक्सीको नसामा चुर्लुम्म डुबेर हिँड्नुहुन्थ्यो, त्यही भएर तपाईँले त्यो पीडाहरू सबै रक्सीले दबाएर राखेका थिए। र अहिले रक्सी छोडेपछि तपाईँले आफ्नो स्वास्थ्यको ख्याल हुन थाल्यो, तपाईँले आफ्नो स्वास्थ्यको ख्याल गर्न थाल्यो र अनि दिमाग पनि फ्रेस हुँदै गयो, तब न आफ्नो स्वास्थ्यको ख्याल गर्न थाल्यो तपाईँले। त्यसपछि अनि तपाईँलाई अनेक अनेक समस्या भएको जस्तो आभास हुन थाल्यो। त्यही भएर तपाईँलाई रक्सी खाएको बेलामा रोग थिएन भन्ने कुरो एकदम भ्रम कुरा हो। रक्सी खाएको बेलामा नि रोग थियो, तर तपाईँले रक्सी खाएर त्यसलाई दबाएर राख्नुभयो। जब रक्सी छोड्नुभयो तपाईँ फ्रेस हुनुभयो, तपाईँको मानसिक शारीरिक रूपमा स्वस्थ हुँदै गयो। त्यसपछि आफ्नो ज्यानलाई माया गर्न थाल्नुभयो र अनि मलाई किन किन सबै रोगले समात्दै आयो भन्ने तपाईँलाई आभास हुन थाल्यो। त्यही भएर तपाईँ एकदम गलत सोच्दै हुनुहुन्छ कि तपाईँ रक्सी खाने बेलामा ठिक थियो, मलाई के रोग थिएन र रक्सी छोडेपछि तपाईँलाई हरेक समस्या आयो भन्ने यो एकदम तपाईँको गलत धारणा भनेर यसरी बिरामीलाई काउन्सिलिङ गरेर पठाउने गर्छ। यो चाहिँ यो गाउँठाउँको र सहरको परिवेशमा एकदमै भइराखेको घटना नै हो यो। मैले धेरैजना बिरामीहरू भेटेको छु यस्तो, र उहाँहरूलाई यस्तै खालको काउन्सिलिङ दिएर पठाउने गरेको छु।
र यो भिडियो मार्फत पनि म तपाईँहरूलाई यही सन्देश दिन चाहन्छु, विशेष गरेर युवा पुस्ता बढी यो अल्कोहल ड्रिङ्क गर्ने र अहिले समय पनि त्यस्तै बन्दै गएको छ। यो दीर्घ रोगहरूले महामारीको रूप लिँदैछ, सुगर, प्रेसर, कोलेस्ट्रोल होइन, अनि यो थाइरोइड भयो, यस्ता धेरै यो जीर्ण रोगहरूले चाहिँ एकदम महामारीको रूपमा फैलिन थालिसकेको छ। को युवा को वृद्ध सबैलाई यसले छोडेको छैन, सबैलाई एट्याक गर्न थालेको छ। यसको विशेष कारण भनेकै खानपान, जीवनशैली होइन, यो यिनीहरू नै पर्दछ। सबभन्दा मुख्य भनेको चाहिँ अब वातावरण प्रदूषण त्यत्तिकै छ, अनि खानपानको हाम्रो ब्यालेन्स छैन, त्यसपछि शारीरिक निष्क्रियता र मानसिक तनाव, यी कारणहरू नै मुख्य यी रोगका कारक तत्त्वहरू हुन्। र यही कारणहरूले गर्दा विभिन्न मानसिक समस्या, शारीरिक समस्याहरू उत्पन्न हुन्छ, जसले गर्दा यही रक्सीको सहारा लिन पुगेको हुन्छ। त्यसैले गर्दा म अहिलेको न्यू जेनेरेसन र जो जो चाहिँ यो रक्सीको लतमा हुनुहुन्छ उहाँहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि रक्सीको लतमा नपर्दिनु होइन। रक्सी भनेको चाहिँ अघि मैले भिडियोमा त्यत्रो बयान गरिसक्यो तपाईँहरूलाई। रक्सीले तपाईँको रोगलाई छोपेर राख्ने काम गर्छ, आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई माया गर्न छोड्छ, घर परिवारलाई माया गर्न छोड्छ, समाजलाई माया गर्न छोड्छ र अरूले तपाईँलाई माया गर्न छोड्छ। त्यही भएर रक्सीको कुलतमा नपरौँ होइन। रक्सी छोडिसकेपछि जुन तपाईँहरूको प्रतिक्रिया आउँछ नि, रक्सी खाँदै म ठिक थियो, रक्सी छोडेपछि मलाई विभिन्न समस्या आयो भने त्यो चाहिँ एकदमै गलत हो। त्यही भएर म यही भिडियो मार्फत के सन्देश दिन चाहन्छु भने हाम्रो युवा पिँढीहरूलाई कृपया होइन रमाइलो गर्नुहोस्, कहिलेकाहीँ खाने भन्ने अब साथीभाइ भेटघाट हुँदाखेरि थोरै थोरै लिमिट मात्रामा खाने भनेको एउटा राम्रो हो, तर यसलाई पेसाको रूपमा नखाइदिनु होला। आफ्नो स्वास्थ्यको ख्याल गरौँ, आफ्नो परिवारको ख्याल गरौँ, समाजको ख्याल गरौँ, हरेक कुराको ख्याल गरौँ। यसै विषयलाई समेटेर राख्न खोजेको थियो कि रक्सी खाने बेलामा मान्छेको लाइफ स्टाइल कस्तो थियो र उसले आफ्नो जिन्दगीलाई र समाजलाई अनि घर परिवारलाई कसरी दृष्टिकोण कस्तो, र जब रक्सी छोडिसकेपछि उसको लाइफ स्टाइल कस्तो भयो, घर परिवार समाज होइन सबैलाई हेर्ने दृष्टिकोण कस्तो भयो, यो दुईटामा आकाश जमिनको फरक छ। त्यही भएर यो चाहिँ नसोच्नु कि रक्सी खाँदा ठिक, रक्सी छोडेपछि बेठिक, रोगले च्याप्दै आउने भन्ने। यो चाहिँ मैले एउटा त्यो मात्रै उदाहरण मात्रै दिएको हो, जुन चाहिँ बिरामीहरूबाट आउने फिडब्याक हो। त्यसैले यस्तो कुलतमा कोही पनि नपरौँ। स्वास्थ्यलाई वर्षमा कम्तीमा 6 महिनामा नत्र वर्षको एकचोटि नियमित स्वास्थ्य जाँच गरौँ, स्वस्थ रहौँ र अरूलाई पनि स्वस्थ रहन प्रेरणा दिउँ भन्दै आजको यो भिडियोलाई यही नै अन्त्य गर्छु। फेरि पनि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकैको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनको बटनमा थिचिदिनुहोला, ताकि यस्तै यस्तै स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण जानकारी भएका भिडियोहरू तपाईँको मोबाइलमा मैले अपलोड गर्ने बित्तिकै घन्टी बजेर तपाईँलाई सङ्केत दिउन् र तपाईँले यस्तो भिडियोहरू हेर्न पाउन्। हस् त, नमस्कार।